जी नेपाल HD television, अब तपाईँ सँगसँगै।
जी समाचारको साथमा।
धारा, के तपाईँले तेलको शुद्धता चेक गर्नुभएको छ?
शुद्धता?
तपाईँले तोरीको तेलको क्वालिटी तपाईँको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सक्कली तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ। हो, तपाईँले पनि तेलको क्वालिटी आफै चेक गर्न सक्नुहुन्छ। याद राख्नुहोस्, सबै तेल धारा तोरीको तेल जस्तो शुद्ध चाहिँ नहुन सक्छ।
एनएस चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ, मुटु।
Berger Silk, breathe easy. यो ग्ल्यामरस छ र घरको भित्तालाई पनि प्रोटेक्ट गर्छ ब्याक्टेरिया, भाइरस र पल्युसनबाट।
Super, super, superstar, Dish Home Superstar. हातमा टन्न क्यास, मिडियामा फेमस, Dish Home Superstar, celebrity झैँ लाइफस्टाइल।
डिस होम नयाँ कनेक्सन वा डिस होम रिचार्ज गरी एक्टिभ कस्टमर बन्नुहोस् र हरेक हप्ता सुपरस्टार बनी नगद रु 1 लाख, मिडियामा फेमस सहित सेलिब्रिटी झैँ जीवनशैली बनाउनुहोस्। साथै बम्परमा पुरै रु 10 लाख जिती मेगा स्टार बन्नुहोस्। डिस होम, खुसीको कनेक्सन।
दादा, बाहिर भाइरस छ।
नडराउ, मात्र पम्प रब छु गरिदेऊ भाइरसलाई।
पम्प रब छु?
हो, लाइफबोय ह्यान्ड वासले मार्छ 99.9% भाइरसेस। त्यसैले पम्प रब छु। संसारकै number 1 selling germ protection soap brand.
मेरो ग्लो हो मेरो पावर। यसैले म गर्छु मेरो ग्लोको पावर अप हरेक दिन नयाँ लक्सको साथ। ज्यास्मिनको सुगन्ध र बदामको तेलयुक्त चम्किलो त्वचाको लागि लक्स।
टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। Pond's Bright Beauty Pro Vitamin B3A Plus formula घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। Pond's Bright Beauty.
भ्यासलिनको ग्लिसरिन र जेली फर्मुला त्वचाको 10 लेयर भित्र गई सुक्खापनलाई फेरि आउनबाट रोक्दछ। नियमित रूपमा भ्यासलिन प्रयोग गर्नुहोस्, सुक्खापनलाई टाढा राख्नुहोस्। Berger Silk, breathe easy. यो ग्ल्यामरस छ र घरको भित्तालाई पनि प्रोटेक्ट गर्छ ब्याक्टेरिया, भाइरस र पल्युसनबाट।
Super, super, superstar, Dish Home Superstar. हातमा टन्न क्यास, मिडियामा फेमस, Dish Home Superstar, celebrity झैँ लाइफस्टाइल।
डिस होम नयाँ कनेक्सन वा डिस होम रिचार्ज गरी एक्टिभ कस्टमर बन्नुहोस् र हरेक हप्ता सुपरस्टार बनी नगद रु 1 लाख, मिडियामा फेमस सहित सेलिब्रिटी झैँ जीवनशैली बनाउनुहोस्। साथै बम्परमा पुरै रु 10 लाख जिती मेगा स्टार बन्नुहोस्। डिस होम, खुसीको कनेक्सन।
दादा, बाहिर भाइरस छ।
नडराउ, मात्र पम्प रब छु गरिदेऊ भाइरसलाई।
पम्प रब छु?
हो, लाइफबोय ह्यान्ड वासले मार्छ 99.9% भाइरसेस। त्यसैले पम्प रब छु। संसारकै number 1 selling germ protection soap brand.
धारा, के तपाईँले तेलको शुद्धता चेक गर्नुभएको छ?
शुद्धता?
तपाईँले तोरीको तेलको क्वालिटी तपाईँको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सक्कली तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ। हो, तपाईँले पनि तेलको क्वालिटी आफै चेक गर्न सक्नुहुन्छ। याद राख्नुहोस्, सबै तेल धारा तोरीको तेल जस्तो शुद्ध चाहिँ नहुन सक्छ।
एनएस चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ, मुटु।
मेरो ग्लो हो मेरो पावर। यसैले म गर्छु मेरो ग्लोको पावर अप हरेक दिन नयाँ लक्सको साथ। ज्यास्मिनको सुगन्ध र बदामको तेलयुक्त चम्किलो त्वचाको लागि लक्स।
टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। Pond's Bright Beauty Pro Vitamin B3A Plus formula घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। Pond's Bright Beauty.
भ्यासलिनको ग्लिसरिन र जेली फर्मुला त्वचाको 10 लेयर भित्र गई सुक्खापनलाई फेरि आउनबाट रोक्दछ। नियमित रूपमा भ्यासलिन प्रयोग गर्नुहोस्, सुक्खापनलाई टाढा राख्नुहोस्।
जी नेपाल एचडी टेलिभिजन, अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। यमपञ्चक अर्थात् तिहारको आज चौथो दिन गोवर्धन पूजा गरी मनाइयो। आजदेखि नेपाल सम्बत 1144 सुरु। देशभर विविध कार्यक्रमको आयोजना गरी नेपाल सम्बत मनाइयो। पारिवारिक एकतालाई खलबल हुनबाट बचाउन टिकटक प्रतिबन्ध लगाउनु परेको प्रधानमन्त्रीको भनाई। सत्तापक्ष र प्रमुख पक्ष प्रतिपक्ष एक ठाउँमा उभिएर निर्णय गरेको जिकिर। गाजाको अस्पताल चिहानमा परिणत भएको WHO को विश्लेषण। युद्धले सर्वसाधारणको जीवन खतरामा परेको औँल्याउँदै विश्व जगतको ध्यान आकर्षण। र नेपालले बिहिबार एसियाली विश्वकप छनौटको दोस्रो चरणमा युएईको सामना गर्ने। अबको 8 महिनामा नेपालले छनौटका 6 वटा खेल खेल्ने। अब समाचार विस्तारमा। यमपञ्चक अर्थात् तिहारको चौथो दिन गोवर्धन पूजा गरी मनाइएको छ। कार्तिक शुक्ल प्रतिपदाको दिन आज गोवर्धन पर्वत बलिराजा गोरु र हलीको पूजा गरेर मनाइएको हो। यस दिनमा लिपेर सफा गरिएको घर आँगनमा गाईको गोबरको पर्वत बनाएर पूजा गर्ने प्रचलन छ। धर्मशास्त्र अनुसार द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचालेर गोकुलका बासिन्दाहरूलाई अतिवृष्टिबाट जोगाएकाले त्यसको स्मरण गर्दै गोवर्धन पर्वतको पूजा गर्ने परम्परा चलेको हो। आज मानिसले खाने प्रमुख आहारा अन्न बाली उब्जाउँदा खेतमा जोतिने गोरुको पनि पूजा गरी मिठा मिठा खानेकुरा खान दिइन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरू शारदा पण्डित र चन्दा ओझाको हातबाट तिहारको टीका ग्रहण गर्ने हुनुभएको छ। राष्ट्रपति पौडेलले बुधबारको शुभ साइतमा बहिनीहरूको हातबाट टीका र आशीर्वाद लिने राष्ट्रपतिको सचिवालयले जनाएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको भाइटीकाको उत्तम साइत बुधबार बिहान 11 बजेर 51 मिनेटका लागि तय गरेको छ। भाइटीकाको उत्तम साइत बुधबार बिहान 10:51 बजे भए पनि दिनभर नै टीका लगाउन सकिने समितिले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सम्बत नेवारहरूको मात्रै सम्बत नभएर नेपाल र सबै नेपालीको मौलिक सम्बत भएको बताउनु भएको छ। नेपाल सम्बतका प्रवर्तक एवं राष्ट्रिय विभूति शंखधर साख्वाको प्रतिमामा माल्यार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाल सम्बत मुलुकको मौलिक सम्बत भएको बताउनु भएको हो। एक रिपोर्ट।
नेपाल सम्बतलाई स्थापित गर्न नेवार बुद्धिजीवीहरूको मुख्य भूमिका रहेको चर्चा गर्दै प्रधानमन्त्री दाहालले नेपाल सम्बतलाई राष्ट्रिय सम्बत बनाउन पनि सङ्घर्ष गरेको बताएका छन्। उनले नेपाल सम्बत सामाजिक न्यायमा आधारित सम्बत रहेको चर्चा पनि गरे। शंखधर साख्वाको प्रेरणाबाट आफूले धेरै निर्णय लिएको उनको भनाइ छ।
सोमबार बसेको मन्त्री परिषदको बैठकले मन्त्री परिषदको निर्णय र सरकारी दस्तावेजमा विक्रम सम्वतसँगै नेपाल सम्वत पनि उल्लेख गर्नुपर्ने निर्णय गरेको बताउँदै अब प्रत्येक कागजी प्रक्रिया एवं ठाउँमा यो सम्वत कार्यान्वयनमा आउने बताए। उनले सरकारको ध्यान सुशासनतर्फ रहेकाले सबैले सहयोग गर्नुपर्नेमा पनि जोड दिए।
सरकारले तदारुकताका साथ, जिम्मेवारीका साथ अभिभावकको हैसियतले भूमिका खेलेको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय पहल कदमी पनि त्यसरी नै भएका छन्। म अहिले अरू लामो भन्न चाहन्न। हिजोका क्याबिनेटका निर्णय, चाहे 10 अरबको कोष खडा गरेर भूकम्प पीडितलाई सहयोगको प्रक्रिया सुरु गर्ने निर्णय होस्, हिजै हाम्रो देश भूकम्प र अरू प्राकृतिक प्रकोपबाट जोखिमयुक्त देश छ, त्यसकारण आवासको समस्या समाधान गर्न विज्ञहरूबाट अध्ययन गराउने कुरादेखि आवास बिमाको सम्भावनाको अध्ययन गरेर प्रतिवेदन पेश गर्ने निर्णय गरिएको छ। यो सम्पूर्ण नेपालीहरूको निम्ति एउटा नयाँ पहल हुन्छ भन्ने मेरो विश्वास छ। यसका अतिरिक्त अरू पनि समाजमा विसङ्गति, विकृति, अराजकता फैल्याउने र राज्यको लागि जिम्मेवारीबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्तिलाई के गरी नियन्त्रण गर्ने भन्ने विषयमा लामो छलफलपछि देशभित्रका सबै राजनीतिक दल, के सत्ता पक्ष के प्रतिपक्ष, प्रमुख प्रतिपक्ष समेत सबैको लामो बहसको सहमतिपछि र अन्तर्राष्ट्रिय रूपमा पनि सबभन्दा लोकतान्त्रिक र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको पनि अध्ययन गरेर सामाजिक सद्भाव, पारिवारिक एकतालाई खलबल पार्नबाट बचाउने उद्देश्यले गरेको कुरा म जानकारी गराउन चाहन्छु। जति निर्णय गरिएका छन् यो बहस त हुँदै जाला, यसमा मत विमतिहरू पनि होलान्, तर सरकारको उद्देश्य कम्तीमा पनि म प्रधानमन्त्रीको हैसियतले नेपाली समाजमा विकृति, विसङ्गति र अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोकेर जानुपर्छ, नियमन गर्नुपर्छ, रोक्न मिल्नेलाई रोक्नुपर्छ, नियमन गर्नुलाई नियमन गर्नुपर्छ भन्ने मान्यताबाट उत्प्रेरित भएर सबैको सहमतिबाट गरेको छु।
त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आर्थिक समृद्धि र गरिबीको अन्त्य गर्ने नेतृत्व प्रधानमन्त्री प्रचण्डले लिनुपर्ने बताए। उनले संस्कृति पर्यटन मन्त्रालयले शंखधरको नाममा पुरस्कार स्थापना गर्ने घोषणा पनि गरे।
मिटर ब्याजीको कुरा होस्, चाहे भुटानी शरणार्थीको कुरा होस्, चाहे बालुवाटारको जग्गा बेचेर खाने देशघातीहरूको कुरा होस्, चाहे जनताको छोराछोरीले प्राप्त गर्न नसकेर भौतारिएको नागरिकताको कुरा होस्, यी सबै प्रचण्ड सरकारले गरेको हो र काम सुरु भएको छ। तर सरकारले गरेको मुख्य कामलाई ओझेल पार्नको निम्ति केही सहायक कुराहरू योजनाबद्ध ढङ्गले उठाइने गरिन्छ। हामीले दुधको दुध पानीको पानी नेपाली जनताले भन्नै पर्छ। यदि हामीले दुध र पानी छुट्याउन सकिएन भने इतिहासदेखि अहिलेसम्म भोगिरहेको नियति फेरि पनि हामीले भोगिराख्नुपर्छ जस्तो म आफूलाई लाग्दछ। जसरी पनि खोट लगाउने हाम्रो संस्कृति बन्यो, यो अचम्मको कुरा छ। एकजना दाइले हिजो मलाई चितवनमा भन्दै हुनुहुन्थ्यो, एकजना मान्छे चितवनमा थियो अरे, जहिले पनि जति राम्रो काम गरे पनि यो चाहिँ भएन भनिहाल्ने। अनि एक दिन त धेरै राम्रो काम गरेर उहाँलाई बोलाएको थियो अरे, अब चाहिँ खोट लाउँदैन भनेको त त्यहाँ पनि लागेछ अरे। गर्नु त गर्नु, यति राम्रो चाहिँ नगर्नु नि भनेर खोट लगाइहालेछ अरे। हाम्रो प्रवृत्ति बन्यो खोट लगाउने। त्यस कारणले यो संस्कृति पनि हामीले तोड्नु छ। त्यो पनि प्रचण्डबाट सिक्नुपर्छ जस्तो मलाई लाग्छ। 72 सालमा भूकम्प चल्यो, प्रतिपक्षमा थियो नेकपा माओवादी केन्द्र, जो सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा उहाँले रोस्टमबाट घोषणा गरेको अहिले पनि नेपाली जनताको कानमा ताजै छ। आजदेखि म प्रतिपक्ष रहिन, सम्पूर्ण मेरो शक्ति र समर्थन सरकारलाई हुन्छ भनेर त्यो उदाहरण पनि त दिनुभएको छ।
त्यस्तै कार्यक्रममा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले नेपाल सम्बत नेपालको मौलिक सम्बत भएको भन्दै आफ्नो पार्टीले पनि यसलाई कार्यान्वयनमा ल्याउने बताए। इतिहासलाई जीवन्त राख्न जथाभावी नामाकरण गर्ने व्यथितिको अन्त्य गर्न मौलिक नाम र इतिहासलाई जोगाउनु पर्नेमा पनि उनले जोड दिएका छन्।
शंखधर साख्वाको बारेमा मैले केही भन्नै पर्ने हुन्छ। उहाँका बहुआयामिक व्यक्तित्वहरूको चर्चा गरेर हामी थाक्दैनौँ, किताब लेखेर लेख लेखेर हामी थाक्दैनौँ। तर उहाँले गरिबहरूलाई ऋणमुक्त गर्ने जुन काम गर्नुभएको थियो, मेरा लागि सबैभन्दा महत्त्वपूर्ण काम नै त्यही नै हो। उहाँका विषयमा लेख कार्यक्रमहरू जसरी गर्दै आइन्छ, एउटा थप काम गर्नको निमित्त आज म यसै मञ्चबाट अनुरोध गर्न चाहन्छु सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ र सरकारवालाहरूलाई, जसरी हामी शंखधर साख्वाको योगदानको कदर गर्दछौँ, सम्झना गर्दछौँ, उहाँलाई माल्यार्पण गरी सम्मान प्रकट गर्दछौँ, उहाँलाई सम्मान प्रकट गर्ने अर्को एउटा तरिका पनि छ, त्यसलाई सुझाएर म जान चाहन्छु। उहाँलाई सम्मान गर्ने अर्को तरिका के भने यो देशमा लघुवित्तका माध्यमबाट, सहकारीका कारणबाट र विभिन्न कारणहरूले मानिसहरू ऋणको पासोमा पुगेका छन्। बैंक ब्याजका कारणले तिर्न नसकेर घरबार विहीन भएर घर गाउँ देशै छोडेर जाने अवस्थामा पुगेको छ। यदि हामी साँच्चै नै शंखधर साख्वालाई सम्झिने हौँ र उहाँलाई हृदयमा राख्ने हौँ भने यी नेपाली जनतालाई ऋणमुक्त गर्नको निमित्त एउटा राम्रो व्यवस्था, यसलाई व्यवस्थित, सहकारीहरूलाई व्यवस्थित, बैंक ब्याजलाई व्यवस्थित, लघुवित्तको ब्याजलाई व्यवस्थित गर्ने हो भने उहाँप्रति।
प्रतिष्ठानका अध्यक्ष ज्ञानराम श्रेष्ठले 1143 वर्ष अघि शंखधर साख्वाले चलाएको नेपाल सम्बत हटाई राणाहरूले भारतको विक्रम सम्वत लागू गरेको चर्चा गर्दै नेपाल सम्बत 1100मा सुरु भएको भिन्तुना आन्दोलनबाट आजसम्म आइपुग्दा ठूलो उपलब्धि हासिल भएको बताए। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भक्तपुर ठिमीका मौलिक नामहरू समेटेको शिलापत्र अनावरण र शंखधर बुलेटिन विमोचन गरेका थिए भने शंखधर साख्वाको प्रतिमामा माल्यार्पण पनि गरेका थिए। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलल पार्नबाट बचाउने उद्देश्यले सामाजिक सञ्जाललाई नियन्त्रण गर्नु परेको बताउनु भएको छ। आज नेपाल संवतका अवसरमा भक्तपुरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले समाजमा विसंगति, विकृति, अराजकता फैलाउने र राज्यलाई जिम्मेवारीबाट अघि बढ्न रोक्ने खालका प्रवृत्तिलाई नियन्त्रण गर्न टिकटकलाई बन्द गर्ने निर्णय लिनु परेको बताउनु भएको हो। उहाँले देशभित्रका सबै राजनीतिक बहस, सहमति र अन्तर्राष्ट्रिय स्तरमा भएको अभ्यासलाई पनि ध्यान दिएको जिकिर गर्नुभयो। सरकारको निर्णयमा पक्ष विपक्ष भए पनि सरकारको उद्देश्य अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोक्न, नियमन गर्न भन्ने मान्यताबाट उत्प्रेरित भएर गरेको उहाँको भनाइ छ।
पनि समाजमा विसङ्गति, विकृति, अराजकता फैल्याउने र राज्यको लागि जिम्मेवारीबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्तिलाई के गरी नियन्त्रण गर्ने भन्ने विषयमा लामो छलफलपछि देशभित्रका सबै राजनीतिक दल, के सत्ता पक्ष के प्रतिपक्ष, प्रमुख प्रतिपक्ष समेत सबैको लामो बहसको सहमतिपछि र अन्तर्राष्ट्रिय रूपमा पनि सबभन्दा लोकतान्त्रिक र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको पनि अध्ययन गरेर सामाजिक सद्भाव, पारिवारिक एकतालाई खलबल पार्नबाट बचाउने उद्देश्यले गरेको कुरा म जानकारी गराउन चाहन्छु। जति निर्णय गरिएका छन् यो बहस त हुँदै जाला, यसमा मत विमतिहरू पनि होलान्, तर सरकारको उद्देश्य कम्तीमा पनि म प्रधानमन्त्रीको हैसियतले नेपाली समाजमा विकृति, विसङ्गति र अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोकेर जानुपर्छ, नियमन गर्नुपर्छ, रोक्न मिल्नेलाई रोक्नुपर्छ, नियमन गर्नुलाई नियमन गर्नुपर्छ भन्ने मान्यताबाट उत्प्रेरित भएर सबैको सहमतिबाट गरेको छु। केही साथीहरूको चित्त बुझेको छैन, छलफल हुँदै जाला।
उहाँले देश भूकम्प र अरू प्राकृतिक प्रकोपबाट जोखिमयुक्त रहेकाले आवासको समस्या समाधान गर्न विज्ञहरूबाट अध्ययन गराउने र आवास बीमाको सम्भावनाको अध्ययन गर्ने निर्णय सरकारले गरेको जानकारी दिनुभयो। सभामुख देवराज घिमिरेले नेपालको मौलिक सम्बतको रूपमा रहेको नेपाल सम्बतले नेपालीहरूबीच सामाजिक एकता, सहिष्णुता तथा आपसी सद्भाव अभिवृद्धि गर्न प्रेरित गर्ने विश्वास व्यक्त गर्नुभएको छ। सांस्कृतिक र ऐतिहासिक महत्व बोकेको नेपाल सम्बत 1144 को अवसरमा आज शुभकामना दिँदै सभामुख घिमिरेले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदी बहिनी र दाजुभाइमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्नुभएको छ।
ऐतिहासिक मान्यता बोकेको नेपाल संवतलाई संकुचन होइन फराकिलो पार्दै राज्य तथा जनस्तरबाट पनि ऐतिहासिक संवतका रूपमा स्थापित गर्न जरुरी रहेको उल्लेख गर्दै सभामुख घिमिरेले हरेक मौलिक परम्परा तथा संस्कृतिको जगेर्ना गर्नु राज्य र स्वयं नागरिकको पनि दायित्व रहेको बताउनु भएको छ। नेपाली कांग्रेसका सहमहामन्त्री भीष्मराज आङदम्बेले सरकारले टिकटक प्रतिबन्ध लगाउने निर्णय खारेज गर्नुपर्ने बताउनु भएको छ। आज भक्तपुरमा नेपाल संवत 1144 र नेपाल संवतका प्रवर्तक राष्ट्रिय विभूति शंकरधर साख्वाको प्रतिमामा माल्यार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नियम गर्ने निकायहरूलाई सशक्त रूपमा अघि बढाउनु पर्नेमा टिकटक माथिको प्रतिबन्ध स्वीकार्य हुन नसक्ने बताउनुभयो। उहाँले मन्त्री परिषदले गरेको निर्णय तत्काल सच्याई नियमित रूपमा नियमन गर्ने पाटो सशक्त रूपमा अघि बढाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह गर्नुभयो। सहमहामन्त्री आङदम्बेले विपद उद्धार र राहतका लागि स्टन्टबाजी नगरी सबैले सहकार्य गरेर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। नेपाल संवत 1144 को अवसरमा नेपालगञ्जमा शुभकामना आदान प्रदान सहित मोटरसाइकल र्याली निकालिएको छ। बाँकेका क्रियाशील नेवा खल पुच र नेवा गुठीहरूको संयुक्त आयोजनामा नेपालगञ्जमा शुभकामना आदान प्रदान र मोटरसाइकल र्याली निकालिएको हो। स्थानीय गणेशमान चोकबाट सुरु भएको र्याली नेपालगञ्जको विभिन्न चोकहरू सहित प्रसिद्ध बागेश्वरी मन्दिर परिक्रमापछि भृकुटी नगरमा पुगेर समापन भएको थियो। बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले उद्घाटन गरेर सुरु भएको र्याली नेवा पुच बाँकेका संस्थापक अध्यक्ष बद्री प्रसाद श्रेष्ठको प्रमुख आतिथ्यमा समापन भएको थियो। र्यालीमा बाँकेबाट प्रतिनिधित्व गर्ने संघ तथा प्रदेश सांसदहरू, प्रशासन र प्रहरी प्रमुख सहित नेवा समुदायबाट उल्लेखनीय उपस्थिति रहेको थियो। नेपालगञ्जको नगर परिक्रमाका क्रममा टोल टोलमा स्थानीयले र्यालीको स्वागत गरेको रुट व्यवस्थापन संयोजक दिपेन्द्र कुमार जोशीले बताउनुभयो। नेवा पुच बाँकेका अध्यक्ष जितेन्द्र जोशीको अध्यक्षतामा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्ने वक्ताहरूले नेपाल संवत नेवा समुदायको मात्र नयाँ वर्ष नभएर सम्पूर्ण नेपालीहरूको भएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेपाल संवतलाई राष्ट्रिय संवतको रूपमा प्रयोग गर्न आग्रह गर्नुभएको छ। आज काठमाडौँमा नेपाल संवत 1144 को कार्यक्रममा मेयर शाहले काठमाडौँ महानगरले पहिल्यैदेखि नेपाल संवतको प्रयोग गरिरहेको उल्लेख गर्दै देशभर नै सबैले प्रयोग गर्न आवश्यक रहेको बताउनुभयो। आउँदो वर्षसम्म नेपाल संवत राष्ट्रिय रूपमा नै प्रयोग हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। जाजरकोट भूकम्पमा घाइते भई नेपालगञ्जको भेरी अस्पतालमा उपचारका लागि ल्याइएका 48 जना बिरामी निको भएर घर फर्किसकेका छन्। अब भूकम्पमा परी घाइते भएका जाजरकोट र रुकुम पश्चिमका 6 जना बिरामी मात्र भेरी अस्पतालमा उपचाररत रहेका जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र बाँकेका नरेश श्रेष्ठले जानकारी दिनुभयो। भूकम्पमा परी घाइते भई भेरीमा उपचार गर्न ल्याइएका 58 जना मध्ये यसअघि 48 जना बिरामी उपचार पश्चात निको भएर घर फर्किसकेका छन्। 3 जनालाई काठमाडौँ रेफर गरिएको थियो भने 1 जनाको अस्पताल ल्याउँदै गर्दा बाटोमै ज्यान गएको थियो। निको भएर घर फर्किनुभएका बिरामीलाई घरसम्म पुग्न विभिन्न संघ संस्थाको समन्वयमा निशुल्क यातायातको व्यवस्था गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिनुभयो। काठमाडौँको माइती घर मण्डलाबाट सिंहदरबार दक्षिण गेटतर्फ जाँदै गरेको स्कुटर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। सिंहदरबार दक्षिण गेट नजिक स्कुटर अनियन्त्रित भई दुर्घटना हुँदा स्कुटर चालक इलाम घर भई काठमाडौँ महानगरपालिका 10 थापागाउँ बस्ने 23 वर्षीय रितु सुवेदीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएकी सुवेदीको अन्नपूर्ण न्युरो अस्पतालमा उपचारको क्रममा आज मृत्यु भएको हो।
जनकपुर जयनगर रेलमा किचिएर आज बिहान मृत्यु हुने व्यक्ति भारतीय नागरिक रहेको खुलेको छ। मृत्यु हुनेमा भारत बिहार राज्यको मधुबनी जिल्लाको जयनगर बेल्ही बस्ने वर्ष 60 का बिन्देश्वर दास रहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी रञ्जन अवालले जानकारी दिनुभयो। उहाँका अनुसार आज बिहान जयनगरतर्फ जाँदै गरेको रेलले धनुषाको विदेह नगरपालिकाको वैदेही स्टेशन नजिक लिकमा किच्दा दासको घटनास्थलमै मृत्यु भएको थियो। मृतकको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखेर घटना विषयमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। ओखलढुङ्गामा दियोबाट आगो सल्किएर घरमा आगलागी भएको छ। ओखलढुङ्गाको मोलुङ गाउँपालिका 2 रामपुरमा दीपावलीको अवसरमा बालेको दियोबाट आगो सल्किएर घर जल्दा 16,50,000 बराबरको क्षति भएको छ। सोमबार राति भएको उक्त घटनामा स्थानीय एक बहादुर सार्की र निम बहादुर सार्कीको स्वामित्वमा रहेको एक तले पक्की घर जलेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। आगलागी भएको घरमा एक बहादुर र निम बहादुरको परिवार आधा आधा गरेर बस्दै आएका थिए। इँटा र सिमेन्टले बनेको उक्त घरमा लागेको आगो राति प्रहरी र स्थानीय बासिन्दाले नियन्त्रणमा लिएका थिए। आगलागीबाट घर र घरभित्र रहेका भाँडा बर्तन, लत्ता कपडा, अन्नपात लगायतका वस्तु जलेको प्रहरीले जनाएको छ। तनहुँको आबु खैरेनी गाउँपालिकामा उत्पादित सयपत्री फूल कतार निर्यात भएपछि त्यहाँका किसान उत्साहित भएका छन्। आबु खैरेनी 1 को आदिमूल आमा समूह, यान चोकटार आमा समूह र मित्रता माध्यमिक विद्यालयका विद्यार्थीले उत्पादन गरेको सयपत्री कतार निर्यात गरिएको हो। गाउँपालिकाका कृषि शाखा प्रमुख सन्तोष केसीको समन्वयनमा पहिलो चरणमा 300 माला सयपत्रीको माला कतार पुर्याइएको हो। गाउँपालिकाको सहयोगमा पहिलो पटक सयपत्री खेती गरिएकोमा कतारसम्म निर्यात भएको छ। पहिलो चरणमा प्रति माला 150 रुपैयाँका दरले कतार पठाइएको छ। गाउँपालिकाले आयातित तथा प्लास्टिक जन्य फूलमाला निरुत्साहित गरेको छ। गाउँपालिकाले चालु आर्थिक वर्षदेखि अनुदानको कार्यक्रम अगाडि बढाएको छ। त्यही अनुसार 3वटा गाउँमा सयपत्री फूलदेखि सुरु गरी उत्पादन भइसकेको छ। अब अर्थ समाचार। बजार महँगीको तुलनामा तलब तथा ज्याला दर निकै न्यून अङ्कले बढेको तथ्याङ्कले देखाएको छ। केन्द्रीय बैंकको असोज मसान्तसम्मको तथ्याङ्क अनुसार हाल बजार महँगी उपभोक्ता मुद्रास्फीति 7.5% रहेको छ। तर 2080 असोज महिना यता वार्षिक बिन्दुगत तलब तथा ज्याला दर सूचाङ्क भने जम्मा 5.65%ले मात्र बढेको केन्द्रीय बैंकले जनाएको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो सूचाङ्क 11.59%ले बढेको थियो। समीक्षा महिनामा तलब सूचाङ्क र ज्याला दर सूचाङ्क क्रमशः 1.05% र 7.05%ले बढेको छ। फूल किसान र फूल व्यवसायीले यस वर्षको तिहारमा फूलको कारोबार नै नभएको र भए पनि निकै सस्तोमा फूल बेच्नु परेको गुनासो गरेका छन्। फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिनबहादुर तामाङले भारतबाट फूलको आयातलाई प्रतिबन्ध लगाउन आग्रह गर्दा गर्दै पनि आयात नरोकिँदा किसान र व्यवसायी मर्कामा परेका बताउनुभयो। उहाँका अनुसार भारतबाट सयपत्री फूलका झण्डै 30 लाखवटा माला आयात भएको छ। सयपत्री फूलका 15 लाख माला वैध बाटोबाटै नेपाल भित्रिएका छन्। अवैध रूपमा 15 लाख भन्दा धेरै माला भित्रिएको अनुमान छ। एसोसिएसनले यसपालि नेपालमा रहेका भारतीय मूलका व्यक्तिलाई लक्षित गरी 5 लाख माला मात्रै नेपाल ल्याउन अनुमति दिन भनेको थियो। यस्तै काठमाडौँ महानगरपालिकाले 4 ठाउँबाट मात्र फूल बेच्न पाउने निर्णय गर्दा पनि यसपटक तिहारमा नेपाली फूलको कारोबारमा कमी आएको फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिनबहादुर तामाङले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
विश्व स्वास्थ्य संगठन WHO ले गाजाको सबैभन्दा ठूलो अस्पताल अल सिफा चिहानको रूपमा परिणत भएको विश्लेषण गरेको छ। अस्पतालभित्र र बाहिर जताततै शवहरू छरिएर रहेको भन्दै WHO ले इजरायल र हमास बीचको युद्धले सर्वसाधारणको जीवन खतरामा परेको औल्याउँदै विश्व जगतको ध्यान आकर्षण गरेको छ। इजरायलले पछिल्लो समय उक्त अस्पताल लक्षित गरी हवाई र स्थलगत आक्रमण जारी राखेकाले अस्पतालमा उपचार नपाएर धमाधम ज्यान गुमाउन बाध्य भएको भन्दै WHO ले तत्काल युद्ध रोक्न पुनः अपील गरेको छ। उक्त अस्पतालका 45 मृगौला रोगीहरू डायलासिसको अभावमा मृत्यु नजिक पुगेको र युद्धमा घाइतेहरू अस्पताल परिसरमा छटपटाइरहेका छन्। इजरायलले सो अस्पतालमा इन्धन आपूर्ति बन्द गरेपछि सयौं बिरामी मारमा परेका छन्। हमास र इजरायल बीच गत अक्टोबर 7 मा युद्ध सुरु भए यता इजरायलतर्फ 1400 को मृत्यु हुँदा गाजामा 11,000 बढीको मृत्यु भइसकेको छ। अब खेल समाचार। नेपालले बिहिबार एसियाली विश्वकप छनौटको दोस्रो चरणमा युएईको सामना गर्ने भएको छ। पहिलो चरणमा लाओसलाई पछ्याएर पछि नेपाल छनौटको दोस्रो चरणमा पुगेको हो। लाओस विरुद्ध दुई लेगको खेलमा नेपाल समग्रमा 2-1 ले विजयी रह्यो। नेपालले निर्णायक साबित दोस्रो लेगको खेलमा लाओसलाई 1-0 ले हराएको थियो। अबको 8 महिनामा नेपालले छनौटका 6 खेल खेल्नेछन्। युएईको सामना गर्न फुटबलको विश्वकप छनौटमा नेपालको अहिलेसम्मको प्रदर्शन महत्त्वपूर्ण रहेको छ। नेपालले अहिलेसम्म 9 संस्करणको विश्वकप छनौट खेल खेलेको छ। नेपालले सबैभन्दा पहिले सन् 1986 को विश्वकप छनौट खेलेको थियो। अहिले चलिरहेको विश्वकप छनौट सन् 2026 को संस्करणका लागि हो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। यमपञ्चक अर्थात् तिहारको आज चौथो दिन गोवर्धन पूजा गरी मनाइयो। आजदेखि नेपाल सम्बत 1144 सुरु। देशभर विविध कार्यक्रमको आयोजना गरी नेपाल सम्बत मनाइयो। पारिवारिक एकतालाई खलबल हुनबाट बचाउन टिकटक प्रतिबन्ध लगाउनु परेको प्रधानमन्त्रीको भनाई। सत्तापक्ष र प्रमुख पक्ष प्रतिपक्ष एक ठाउँमा उभिएर निर्णय गरेको जिकिर। गाजाको अस्पताल चिहानमा परिणत भएको WHO को विश्लेषण। युद्धले सर्वसाधारणको जीवन खतरामा परेको औँल्याउँदै विश्व जगतको ध्यान आकर्षण। र नेपालले बिहिबार एसियाली विश्वकप छनौटको दोस्रो चरणमा युएईको सामना गर्ने। अबको 8 महिनामा नेपालले छनौटका 6वटा खेल खेल्ने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।